अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ find the derivative of a plus root x into a minus root x. So सबभन्दा पहिला हामीले यसलाई के गरौँ, लेट गरिदिउँ, सोल्युसन लेखौँ र लेट गरिदिउँ कि y equals to a plus root x अनि a minus root x, यो कुरा हामीले भयो। सो हामीले राइट ह्यान्डमा के हेरेको छौँ कि हाम्रो भेरिएबल x छ र यो a भनेको कन्सट्यान्ट छ। सो हामीले के गर्छौँ, differentiating with respect to x, language लेख्नु होला, differentiating with respect to x. So dy by dx equals to के हुन्छ, यस्तो गरौँ न, d by dx a plus root x अनि a minus root x हो। र हामीलाई थाहा छ कि derivative of u into v, product rule थाहा छ कि छैन, v du by dx plus u dv by dx हुन्छ हो। यति कुरा हामीलाई थाहा छ, यो हाम्रो फर्मुला हो। सो अब हामीले यही यसलाई नै प्रोसिड गर्छौँ, यति मेरो u भयो र यति मेरो v भयो। सो भन्दाखेरि dy by dx equals to v भनेको के भयो, a minus root x अनि d by dx of a plus root x plus a plus root x मेरो u अनि d of a minus root x by dx। र मैले तपाईँहरूलाई एउटा अझै फर्मुला भनिदिन्छु, derivative of root x with respect to x के हुन्छ, 1 बाई 2 रुट x हुन्छ। ल मैले पहिले भनिदिएँ, नत्र तपाईँहरूलाई यसलाई हाम्रो पावर त्यो हुन्छ नि, x को पावर यसलाई यहाँ लेखिदिन्छु म, x को पावर n by dx लगाएर जस्तै यहाँ d of रुटलाई के 1 बाई 2 बाई dx गर्नुभयो भने पावरलाई तल झार्ने, पावरबाट एक हटाउने भनेको 1 बाई 2 आउँछ नि हो। यति गर्दाखेरि यो भनेको 1 बाई 2 अनि रुट एक्स हुन्छ, कुरा त्यही हो। तर हामीले जेनरली यो याद गऱ्यो भने हामीलाई फाइदा हुन्छ कि, कुरा बुझ्नु भने याद गऱ्यो भने हामीलाई अलि इजी हुन्छ र इजी गऱ्यो भने हामीलाई के हुन्छ, कन्भिनियन्स हुन्छ नि, छिटो छिटो गर्न पाउँछ हामीले हो। सो यता आयो हामी। सो यो भनेको हाम्रो के भयो, a माइनस रुट एक्स, यो भनेको के भयो हामीलाई, हेर ए कन्सट्यान्ट छ भने कन्सट्यान्टको डेरिभेटिभ 0 अनि यसको डेरिभेटिभ कति भयो, 1 बाई 2 रुट एक्स हो, plus a plus root x अनि हेर फेरि यहाँ यो भनेको 0 माइनस 1 बाई 2 रुट एक्स। अब के छ, मल्टिप्लाई गरिदिउँ भन्दाखेरि हामीले के गर्न सक्छौँ, यसलाई मल्टिप्लाई गरियो। So a by 2 root x minus root x into 1 by 2 root x plus प्लसलाई फेरि यसलाई माइनस गर्यो, यो माइनसले यसलाई माइनस गर्यो हो, भनेको minus a by 2 root x minus root x into 1 by के भयो 2 रुट एक्स। सो यो प्लसवाला यता गयो, यो रुट एक्सले यसलाई काट्यो, यो रुट एक्सले यसलाई काट्यो, भन्दाखेरि minus 1 by 2 minus 1 by 2 भन्दाखेरि कति आयो, यसलाई एलसिएम लियो भने 2 माइनस 1 माइनस 2 भन्दाखेरि माइनस 2 बाई 2, सो भन्दाखेरि minus 1 is our required answer. हस्, thank you.